And good morning छ एभ्री वान। आज म र नानी हल्का इक्जाम सकिएपछि घुमघाम गर्नको लागि है कहाँ जान छ, कहाँ जान लाग्यो भन्दा हामी मानुङ जान लागेको। हल्का रिफ्रेसमेन्ट, इक्जाम सकियो, रिफ्रेस हुन पऱ्यो नि त। नानीलाई लिएर म मानुङ जान लागेको। मानुङ चाहिँ यहीँ छ होइन, मानुङ यही डाँडामा हो। अहिले चाहिँ कुहिरो लगाएर केही देखेको छैन। We are in यो पाटन र हुक्से झापुटारको पुलमा छौँ। अनि यहाँ छ नानी। हामी here कस्तो देखेछ चस्मा लगाएको, किनकि आँसु आउँछ कि अहिले आँसु आउँछ, त्यही हो। अब हामी जान्छौँ है, हेर्दै गर्नु होला है गाइज। अहिले भने हामी हिँड्न सुरु गरेको है। We have started moving. यस्तो छ फर्का त। अब हामी बाटो बाटो पनि देखाउँछौँ, राम्रो राम्रो गर्छौँ, नत्र हामी सिधै मानुङ पुगेपछि देखाउँछौँ है। ल गाइज, यति हो। ल समात्ने पेट्रोल हाल्न जान लाग्यो, पेट्रोलै छैन। 200को भयो भने पेट्रोल हालेर जानुपर्छ, जानुपर्ने हुन्छ। अब यति नै हो। ल पेट्रोल हाल्ने ठाउँमा देखाउँछ म।
गाइस, हामी पेट्रोल हाल्ने ठाउँमा पुग्यो।
ल अहिले भरे हामी लाग्यो मानुङकोट अम्ब्रेला रेस्टुरेन्ट। ल अहिले हामी उकालो लगाइसक्यो है।
बाटो चाहिँ सफाइ छ
ओन्ली 15 मिनट, 15 मिनटको बाटो हो गाइज। आउनु होला, दमौलीको एक मात्र प्रसिद्ध भनौँ, प्रसिद्ध भन्नाले दमौलीको वान अफ the famous यो ठाउँ भनेर बुझिन्छ है। प्रख्यात टिकटकमा very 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 famous ठाउँ हो।
है।
त्यही हो, आउनुहोस्, रमणीय भ्यू देखिन्छ।
दसैँको बिदामा घुम्न आउनु
अनि गाइस सबैलाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु।
हालौँ।
ल है गाइज, we are मानुङ आइपुग्न लाग्यो। We are on about 75% है, मिडल पनि होइन, 75%मा आइपुगिसक्यो।
middle
I'm here. अब हामी एकछिनमै पुग्छौँ है। यस्तो राम्रो छ भ्यू, यति राम्रो भ्यू यार।
यता तलतिर, यता त यति राम्रो छ भने माथि कति राम्रो होला। सन देखिरहेको।
ए गाइस, सनराइज हेर्न आएको, ढिलो भयो, के गर्ने है, यस्तै हो, छिटो हिँड्न पाइँदैन, सानो मान्छे ठुलो सोच। ल यता त पहिरो गएर हिँड्छ यार, पहिरो देखाइदियो।
ओहो,
Excessive rainfall, due to excessive rainfall there landslide has been caused होइन। इङ्ग्लिस बोल्दै हल्का। यहाँ स्कुल छ क्या हो स्कुल?
कहाँ
ए यहाँ तल स्कुल,
यो स्कुल हेर्नु गाई,
यहाँ चौतारो। ल अब देखियो,
ऊ हेर्नुहोस्,
खतरा देखेछ यहीँबाट हेर्न मन लागिसक्यो मलाई। भयो भयो, अब अफ रोड आउनु लाग्यो गाइज, अफ रोड
नराम्रो रोड आउनलाई ऊ हेर्नु, देखि भ्याउनु त भएन, तर हामीले
आयो।
अब यो यसको पछाडिबाट जान्छौँ। तर यो पछाडिबाट जाँदा के राम्रै हुन्छ है बाटो।
अलिकति माथि गर्नु,
यो अफ रोड आए।
त्यस्तो होइन कि ल हेर न, सनराइज आयो है, सनराइज देख्यो है यो मानुङको अम्ब्रेला रेस्टो है गाइज। तपाईँहरू यदि if you wanna visit Manang and rest भन्नाले रुम चाहिएछ भने चाहिँ है अम्ब्रेला रेस्टोमा कन्ट्याक्ट गर्नु होला।
वाउ,
One of the best hotel हो होइन यो मानुङको।
यो
That's Umbrella Resto 2.0 त्यो चाहिँ। अनि अम्ब्रेला रेस्टो माथि छ अझै। सुपथ मूल्यमा चाहिँ तपाईँले रुम प्लस के के अफरहरू हुने रहेछ कि
ए
त्यो अम्ब्रेला रेस्टो।
यो दसैँ चरा होइन,
यो उसो चिबे कोइली हो कि चिबे, खै मैले देखेन राम्रोसँग। यो अम्ब्रेला रेस्टो
दसैँ रेस्टुरेन्ट।
अब होइन, अब छोड छोड छोड, अब यहाँबाट हामी यता लेफ्ट जान्छौँ,
अबे यता
लेफ्ट जान्छ। गाउँ नजाने हामी, गाउँ नजाने, सिधै यताबाट जाने हो।
के गाउँ भने
उतापट्टि गाउँ छ नि त,
कसको
बस हेर त मान्छेहरू कति धेरै हुन्छ ऊ।
खै मान्छे
पार्किङ हेर्न यहाँ, हेर गाडीहरूको पार्किङ।
ए
अब उस कति धेरै आउँछ।
ए, यहाँ आएर त कस्तो टाउको दुखे जस्तै भयो।
के हेलमेट राख, यता यता देखाउनु। कति घन्टाको यात्रापछि आइपुग्यो नानी?
एक घन्टा।
एक घन्टा लागेन, आधी घन्टा, 20 मिनट, आधी घन्टा लाग्यो।
ए, अनि त्यत्रो पेट्रोल पम्प त्यस्तो गर्ने त लाग्यो होला नि।
हेलमेट राख्छु है।
सनराइज हेर्न आएको त थुई।
कता गयो त भिडियो?
यहाँ गरेको।
ल है गाइस, अहिले हामी हिँडेको। ल बोल्दै जानु। हाम्रो नानीलाई देखाउँछु है, हाम्रो नानी आज क्युटी पाइ भइरहेको छ। ल है गाइस, के हुँदैन आइज गोरे। We are now here. नानी हेर है, नानी हिँड्नै सकेन। यो चाहिँ पछाडिबाट भ्यू देखिन्छ, उताको त्यो सेटाङ डाँडा हुन्छ। यो भनेको मेरो मामा घर पारीको, त्यो मामा घर पारीको भालकुन डाँडा हो। त्यो पारी देखेको रिसिङ हो। त्यही छ गाइस, सब देख्छ नि मानुङ डाँडाबाट त, बबाल भ्यू देखिन्छ। अब हेर्नु यहाँ बगैँचा मिठो बनाइरहेछ र फुल टिप्छ है म त। होइन। ल यही हो गाइस, हेर्नुहोस् भ्यू, फर्स्ट इम्प्रेसन कस्तो लाग्यो नानी? सन अलिकति यस्तो अलि जाडोमा जस्तो चाहिँ अहिले भ्यू अहिले नै चाहिँ देखेको छैन रहेछ। जाडोमा जस्तो अहिले नै त्यो मङ्सिर पुसमा जस्तो राम्रो भ्यू चाहिँ आएको छैन अहिले नै, बट ठिकै छ। सनराइज धेरै माथि भइगयो, सन के को सनराइज हेर्छ। यता मान्छेको भिड हेर्नुहोस्, मानुङमा आउनेहरू।
ए, बोल्नु न।
खाजा खान लाग्यो गाइस, खाजा भन्नु
हुँ?
कस्तो रहेछ?
हो।
खर्च मिठो हुन्छ क्या।
म यस्तो हाम्रो घरतिर पाउँछ नि पहेँलो।
अहिले पनि हामी हल्का अलिअलि सन यो हल्का के छ खाजा खाएर फेरि अब भ्यू हेर्न जानु लागेको है। अब म तपाईँहरूलाई भ्यू देखाउँछु के, राम्रोसँग अघि देखाउन पाएन नि त है, यसले अलिकति भोक लाग्यो भनेर।
3, 2, 1.
मानुङकोटको भ्यू।
गाइज भन्नु आफै कस्तो छ भ्यू। अब my sister is here. ल लास
यता हो कि यता हो?
जताबाट गयो नि भयो होइन, यतैबाट हिँड्ने त।
यताबाट
हामी यार थकाइ पनि लागिसक्यो नि, त्यहाँबाट यति हिँड्दा पनि थकाइ लाग्छ।
अब यत्रो हिँडेको हामी।
फोटो खिचेकै छैन अहिलेसम्म, राम्रो छैन। ऊ this is the view के, यी हो कि भ्यू भनेको हेर्नु कति राम्रो देखेछ। ऊ द्याट पारीको डाँडा देखेछ नि, द्याट्स काउँ डाँडा, छाप डाँडा।
अनि हजुरले के त्यो भ्यूहरू बनाएको कि यस्तै ड्रोनले हो?
अँ
अनि अर्को अर्को कसरी यो आयो?
के अर्को अर्को
अर्को अर्को आएको थियो नि।
त्यो काटी काटी हालेको नि त यताउता गरेर। यता हेर
होइन, म त के फेरि आउनु
हिँडिसक्यो गाइज, अझै तल जाने हो त्यहाँ,
खासमा झ्याउ लाग्यो।
ऊ त्यहाँ ठ्याक्कै ऊ त्यहाँ ठ्याक्कै त्यो तलको ढुङ्गामा आइज, ऊ त्यो उतापट्टिको तलको खाली हुन्छ ल आइज। बोक्ने हो म झन् गिटार बोकेछु भन्न। ऊ लड्ला है, हाम्रो नानी हिँड्नै खोज्दैन किनकि डल्ली टिकटक बनाउने भयो भन्।
यस्तो
त नाचेको के एउटा हेर्नु यता यस्तो छ लापरवाही है। Someone has to think about it. मान्छेहरूले फोहोर खाएर यत्तिकै छोड्छन् कि, तर म पनि छोड्छु कहिलेकाहीँ। ऊ त्यहाँ तल जाने भयो नि ठिक छ, त्यसै भनेको ऊ यहाँ जाने हो कि आइज ल ल आइज ल आइज आइज। अहिले फर्किँदा कस्तो झ्याउ लाग्छ हेर्न, एकछिन थकाइ मारेर आउने कि पानी त्यही भएर राखेको यति भयो। Come slowly my sister. कपडा सब जुत्ता फोहोर भयो नि त यार, तेरो त पहिल्यै फोहोर थियो होइन। यहाँबाट देखाइदिनु, यहाँबाट बिस्तारै आइज, यहाँबाट खस्यो भने चाहिँ है गाइज हड्डी भेटिँदैन है, हड्डी चाहिँ पक्कै भेटिँदैन। लड्लास त नाटी ल आइज ल आइज ल हात समात्नु, यताबाट हिँड, यता राम्रो छ बाटो। उयो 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 मलाई अल्झ छ नि, बोकम भने कसरी बोक्ने आफै यहाँ धान यसो गरेकै अलिकति यस्तो यस्तो गरेर धान आफै लड्के आइज ल ल आइज। अब त राम्रो छ बाटो, ऊ यहीँ हो कि लास्ट उयो सिधै मानिले ल एउटा गीत गाइदियो नि नानी। ऊ यहाँ हो कि ऊ यो ढुङ्गामा जाने आइज। अब त यो राम्रो छ बाटो, क्लियर।
के गर्छु मलाई त नराम्रो जस्तो भएको राम्रो अनि लड्न राम्रो
लोन लगाएको नि त्यो अल्झेको,
अनि म पनि अल्झेँ।
यहाँबाट जाने यताबाट जाने होला कमिनाको। Guys, look at the view. कस्तो राम्रो छ भ्यू है। ल यता हेरी, अब चाहिँ हामी गीत गाउनेछौँ है, हल्का मजा लिनेछौँ। कहाँ बस्ने होला?
सिङ्गर।
तिम्रो मिठो मायाको बतासले
छोडौला।
मन परेको मान्छे हो यसै कहाँ छोड। एउटा गीत गाएर नि। अहिले भने गाइज हामी हल्का फोटो र भिडियो खिचेर है, यता छ मेरो नानी, हल्का अब घर जानु लागेको, खाली भइसक्यो मानुङ, हामी मात्रै। यता यो मोडल, मेरो मोडल आजको। अब घर जानु लागेको है, यत्तिको लागि आएको, हल्का फोटो भिडियो रिफ्रेसमेन्ट नानीलाई लिएर आएको कि, त्यही भएर अब घर जानु लागेको। Here is my here is मन्त्रको गिटार रे। ल जाम जाम अब जाम। आउँदा त उकालै थियो होइन, ए ओह्रालो थियो साथीहरू। जाँदा फर्किँदा उकालो, यो हिँड्नै सकेको छैन हाम्रो नानी छन्, स्या स्या भएर हिँडेछ, कति गाह्रो छ क्या। त्यहाँ थियो हामी अघि, त्यहाँ थियो हामी, यहाँ आइपुग्यो फर्केर अब घर जाने हो, सरासर घर जान्छु, खाजा खाने घर जाने, अनि त्यही आज थके मार्ने होला दिनभरि। थुप्रै भएको थियो, भ्लग पनि नआएको होइन, अब आयो यो गाइज। बिदा पनि छ दसैँको, अब दसैँको मारी भ्लग आउँछ होला। म अब दसैँभरि 15 दिनमा चाहिँ म 5वटा चाहिँ भ्लग बनाउँछु होला, 5वटा भ्लग हाल्नु पऱ्यो। सधैँ बनाउनु त पोसिबल छैन गाइज, कन्टेन्ट हुँदैन, सधैँ यसरी पैसा खर्च गरेर टाढा टाढा जान सकिँदैन होइन, होइन नानी? हाम्रो नानी खतरा उफ्रेछ। ल थकिरहेछ
कहाँबाट हिँडेको म?
ल गाइज, अहिले जाने घर जाने बेला भेटौँला है। ल गाइज अहिले हामी फर्किन लागेको भन्दै के फर्किन लागेको, थकेर लाग्यो, मर्न लाग्यो हामीहरू है।
आयामा थकेला छ।
ल बिहानमा केही पाइँदैन के अरे है, केही पाइँदैन बिहान, चिया र ढिँडो खान लागेको, अब चिया खाने हो है, खाजा खान लागेको हामी अब
हामी छिटो।
बिस्तारै।